विगत लामो समयदेखि नेपालको प्रचलित कानुनको अधीनमा रही नगरभित्र सञ्चालनमा रहेका संस्थागत विद्यालयहरूप्रति स्थानीय सरकारद्वारा गरिएको विभेदपूर्ण व्यवहारप्रति प्याब्सन बर्दघाट नगरको गम्भीर ध्यान आकर्षण भएको छ। नगरभित्र सञ्चालन 11 र 12 को कक्षा दिवा सत्रमै सञ्चालन गराउने भन्ने विभिन्न मितिमा भएको छलफलमा संस्थागत विद्यालयको तर्फबाट तत्कालीन व्यवस्थापन गर्न नसकिने जानकारी गराउँदा गराउँदै जबरजस्ती दिवा सत्रमा सञ्चालन गर्नुपर्ने अन्यथा अनुमति खारेज गरिने व्यहोराको पत्र पठाई विद्यालयहरूले यस क्षेत्रको शिक्षाको विकासमा पुर्याइरहेको योगदानको अवमूल्याङ्कन गर्ने कार्य भएको छ। शिक्षा ऐन 2028 संशोधनसहित राष्ट्रिय शिक्षा नीति 2076 को व्यवस्था ऐन राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्दिष्ट गरेको पाठ्यघण्टा अनुसार पठन पाठन गराउने कार्यमा प्रतिबद्ध रहिरहँदाको अवस्था र शिक्षा नियमावली 2059 संशोधनसहितको दफा 84 को 7 मा भौतिक पूर्वाधार पूरा गरेका विद्यालयले तोकिएको पाठ्यभार नघट्ने गरी विद्यार्थी सङ्ख्याको आधारमा एकै दिनमा एकभन्दा बढी समयमा कक्षा सञ्चालन गर्न सक्ने भन्ने व्यवस्थालाई मध्यनजर गर्दै संस्थागत विद्यालयहरूले बिहानी सिफ्टमा पाठ्यभार अनुसारको पाठ्यघण्टा मिलाई स्थानीय स्तरमै अध्ययन गर्ने अवसर प्रदान गर्दै आइरहेको संस्थागत विद्यालयहरूलाई निरुत्साहित गर्ने कार्यले शिक्षाको विकासमा टेवा पुग्ने कुनै सम्भावना देखिँदैन। स्थानीय सरकार समग्र जनता, व्यवसाय, उद्योगीहरूको अभिभावक संस्था हो। संस्थागत विद्यालयहरू समेत नगरको अभिभावकहरूको अपेक्षा लिएका छौँ। संस्थागत विद्यालयहरूले नगरको शिक्षा विकास, रोजगारी सिर्जना, कर प्रणाली सहयोग पुर्याइरहेको अवस्था समेत रहेको र आगामी दिनमा समेत स्थानीय सरकारसँग हातेमालो गर्दै अगाडि बढ्ने तयार छौँ। देशकै केन्द्रबिन्दु काठमाडौँ, पोखरा, नारायणघाट, बुटोल लगायत देशैभरि बिहानी सत्रमा कक्षा सञ्चालन भइरहेको जानकारी गराउँदै हाल सञ्चालन भइरहेका बिहानी सत्र तत्काल दिवा सत्रमा सञ्चालन गर्न व्यवहारिक कठिनाई रहेको कुरा अनुरोध गर्दै आगामी दिनमा यसलाई समायोजन गर्ने कार्यमा अगाडि बढ्नेछौँ। पाठ्यक्रम अनुसारको पाठ्यभार र पाठ्यघण्टा मिलाई पठन पाठन गर्न गराउन प्रतिबद्धता जनाउँदछौँ। अभिभावकत्व प्रदान गर्ने निकायले अभिभावकत्व प्रदान गरोस् भन्ने अपेक्षा गर्दै वार्ता र संवादद्वारा समस्याको समाधान निकाल्न प्याब्सन बर्दघाट हरदम तयार रहेको कुरा अनुरोध गराउँदछौँ। अध्यक्ष बर्दघाट प्याब्सन।
हामी चाहन्छौँ, बर्दघाट प्रेस क्लब चाहन्छ शैक्षिक नगरको शैक्षिक अवस्था सुधार्नका लागि कहाँ चाहिँ पत्रकारले, सञ्चार क्षेत्रले के गर्नुपर्छ, सञ्चार गृहले के गर्नुपर्छ, पत्रकारले के गर्नुपर्छ र शैक्षिक सङ्घ संस्था चलाएका व्यक्ति बुद्धिजीवीहरू के गर्नुपर्छ, आउनुहोस् बहस गरौँ, निष्कर्ष निकालौँ। हामी अहिले पनि तयार छौँ। यो कुरा फेरि म प्रतिबद्ध साथ भन्न चाहन्छु प्रेस क्लबको अध्यक्षको नाताले पनि। तर यो भनिरहँदा आजको प्रेस मिट तपाईँहरू यति दफाको यति अथवा यो शिक्षा ऐनमा यो भएको हुनाले हामीलाई यो चाहिन्छ, त्यसैले यो अधिकार खोज्न आएका भन्न आएको हो कि तपाईँहरूको लौ न गुहार दिया हो, हामी त सकेनौँ, हुन त हाम्रो कम्पनी हो, फाइदामा चलाउने हो, घर भाडा दिएर हामी चलाउँछौँ, घर भाडा लिने बेलासम्म देऊ त अर्को नम्बर भन्न खोज्नु भएको के कुरा हो भन्ने कुरा यो पत्र स्पष्ट आएन के त। होइन यो वर्ष एन तेन चलाउन देऊ, हामी ढुङ्गा मुढा गरेर हामी चलाउँछौँ भन्ने हो कि? हुन त सुन्दैछु काठमाडौँतिर जाँदै हुनुहुन्छ होइन, त्यताबाट पनि केही मामला होला। यो वर्ष यसो आन्दोलन सान्दोलन गरेर धकेलेर यो वर्ष चलेपछि अर्को वर्ष गरौँ न भन्ने पो हो कि? यो प्रेस मिटको अर्थ के, ठ्याक्कै कुरा के हो? यहाँ तपाईँले भन्न त भन्नुभयो, के भन्नुभयो, ठ्याक्कै एक्ज्याक्ट कुरा के हो त? चलाउनु पाउनुपर्छ भन्ने त तपाईँले प्रेस मिट नगरेर तपाईँले हिजो अस्ति भन्नुभएको छ, तर दिउँसोमै चलाउन जान समस्याका विषयदेखि लिएर एक्ज्याक्ट अथवा कानुनको यति धपाको यसमा यो भने उनीहरूले हामीले पाउनु अधिकार हो भनेर खोज्नु हो कि के हो भन्ने कुरा अन्यल भयो।
हामीले एउटा रसाकसी कसियो, त्यही साथीहरूलाई फोन फोन गरे कोही साथीहरू बोल्न तयार हुनु भएन। यो त विडम्बना हो नि त। तपाईँहरू शिक्षा हाँकेको मान्छे बजेट आएको 4 दिन एक हप्तासम्म म बरु 2 दिन टाइम दिनु, म गरेर आउँछु भनेको भए अझै राम्रो। एउटा बाहिर निस्केपछि साथीहरूले अर्को कुरा फेरिदिनुहुन्छ, यहाँ एउटा कुरा गर्नुहुन्छ, बाहिर निस्केपछि अर्को कुरा फेरिदिनुहुन्छ। बल्ल बल्ल एउटा साथीको बाइक लियो, मेरो नाम नहालिदिनु न भन्नुहुन्छ कि एकैछिनपछि। यो इमान्दार साथ भन्नुपर्छ, मैले भोगेको छु, त्यही भएर यहाँ यो सेयरिङ पनि गर्न मन लाग्यो। आज यो सेयरिङ गर्ने ठाउँको रूपमा जुटाइदिनु भयो, त्यस कारणले पनि। अनि अर्को चाहिँ हाम्रो अरू मलाई लागेको कुरा त जस्तो प्याप्सनको प्रेस मिट अब सरासर अहिले हेर्दाखेरि शिक्षा ऐनको विषय अलि बढी जल्दो बल्दो आएको त्यही होला भनेर आएको। यसो हेरेँ दुई तिनचोटि त्यो सूचना पनि पढेँ हाम्रो प्रेस क्लबकोमा आएको, संस्थागत विद्यालयहरूको पत्रकार सम्मेलन भन्ने थियो। यो के रहेछ फेरि, यो शिक्षा ऐन पनि रहन्छ भन्ने लागेको यो रहेछ।
एउटै मात्रै एजेन्डा छ हाम्रो, किन यसो भयो भन्ने कुरा तपाईँले जिज्ञासा राख्नु भएको छ, अत्यन्तै सान्दर्भिक छ। म यसको लागि के भन्न चाहन्छु भने हामी यसभन्दा अगाडि प्रेस मिट गरेर तपाईँहरूलाई सार्वजनिक गरिएन, तर हामीले बकाइदा पहिला हामी शिक्षा ऐनको विषयमा हामी प्याप्सनिस्ट विद्यालयहरू तपाईँहरूसँग एग्री छैनौँ भनेर हामी डेलिगेसन गयौँ। अनि हामीलाई मेयर साहबले के भन्नुभएको छ भने तपाईँहरू ढुक्क हुनुहोस्, कुनै पनि हालतमा तपाईँहरूको असहमति भएको बुँदाहरू हामी शिक्षामा जबरजस्ती ऐन संशोधन गर्दैनौँ भनेर उहाँले भन्नुभएको छ। तपाईँहरूसँग ड्राफ्ट नदिकन, ड्राफ्टको विषयमा हामी चर्काचर्की बहस नगरिकन कुनै पनि हालतमा लाँदैनौँ भनेर भएपछि हामी चाहिँ फर्क्यौँ। अनि फर्केर आएपछि उहाँहरूले ऐन संशोधन गरेर फेरि पठाइदिनु भयो। त्यो ऐन संशोधनप्रति हाम्रो आपत्ति भयो। अब हामी स्वभावैले अहिले भर्खरै प्रेसर दिएर हामी डेमा लग्यौँ भने थुप्रै स्कुलका विद्यार्थीहरू धराशयी हुन्छन्, जो अब त भर्ना पनि भइसके, अब हामी बिहानमै पढ्न पाउँछौँ भनेर ढुक्क भएर भर्ना पनि गरिसके, किताब किने, ड्रेस किने, त्यो विद्यार्थीहरूलाई हामीले के गर्ने? त्यही भएर हामीले बर्दघाट नगर जो हाम्रो अभिभावक हो, हामीले उहाँहरूलाई एक वर्षको म्याद दिनुहोस्, एक वर्षभित्र हामीले सबै पूर्वाधारहरू हामी तयार गर्छौँ, एक वर्षभित्र तपाईँहरूले भनेको समयमा। जबकि हामीले उहाँहरूले अहिले हामीलाई लगाएको ब्लेम भनेको पाठ्यभार पुगेन, स्पष्ट पाठ्यभारको हामीले रुटिनसहित हामीले दिएका छौँ। बर्दघाट नगरपालिकाले दिएको दायराभित्र हामी अन्य कानुनी दायरा, शैक्षिक दायरा हामी सबै कुरा मान्छौँ, मान्दै हाम्रो यो विषयमा हाम्रो आपत्ति छ। हामी अवज्ञा गर्ने हो, अन्ततगत हामी अवज्ञा गर्ने नै हो। हामी अन्तिममा यदि यो बिहान चलाउँदा चलाउँदा उहाँले हाम्रो सम्बन्धन खारेज गर्ने पत्र पठाइसकेको छ। यदि सम्बन्धन खारेज गर्ने खाले अर्को पनि दबावमूलक कुनै एक्सनमा गयो भने हामी त्यसपछि अदालत जाने हो। हाम्रो अन्तिम निर्णय यही हो। प्याप्सनले गरेको हिजोको आम प्याप्सनको भेला बसेर गरेको डिसिजन यही हो।